Vyas Media Network. जिन्दगीमा एकचोटि त जानै पर्छ यो ठाउँ। त्यो हेलीसेलीमा गएर काम छैन होइन, त्यो आफ्नै छ त्यसको, त्यो हिँड्दै गएको त्यो मजा अर्कै छ कि होइन। कतिजना साथीहरू हेलीमा पनि जान्छन् नि, हुन्छ नि होइन, गयो त्यहाँ अनि फोटोसोटो खिचायो अनि फर्केर आयो होइन। हिँडेर जानुको त्यो मजा अर्कै छ। त्यो लास्टको त स्ट्रेच त ओहो यार ब्रो यार, म यसो सोचिरहेको छु मैले होइन, हामी त कुद्दै गएको झन्। ओ यो पोइन्ट पनि त्यो ऊ पोइन्ट हो नि, ठ्याक्कै त्यो ढुङ्गाको त्यो ऊ क्रस गरेर ठ्याक्कै यता पुग्दाखेरि वा यही भने नि होइन,
मैले अघि कुरा गरेको यही हो क्या, रिवार्ड नै यही, कस्तो मजाले रिवार्ड दिन्छ कि।
त्यो आवाज के त्यो नजिकै पुग्दै गयो त्यो आवाज ठुलो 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 हुँदै जान्छ नि।
अनि यो त हाम्रो अब ऐतिहासिकै भन्नुपर्छ जमानाको हो यो, हामी गएको यो 17तिर हो कि जस्तो लाग्यो।
को को गयो यतिखेर, को को गयो टोली? कुन इयरको यो?
त्यो एकचोटि बाहिर भिडियो बाहिर हेऱ्यो भने थाहा हुन्छ, तर हामी धेरै अगाडि गएको यो कति 6 इयर्स अगो।
6 इयर्स अगो हो, 6 इयर्स
अब यो हाम्रो के भन्छ घुमन्तेको जर्नीमा एकदम इम्पोर्टेन्ट भिडियो हो क्या यो, किनभने यो भिडियोले एउटा हाम्रो इम्प्याक्ट रियलाइज भयो क्या हामीलाई। नत्र यो भिडियो आउनुभन्दा अगाडिसम्म डोल्पा भनेको चाहिँ अलमोस्ट एकदम मिथिकल ठाउँ, एकदमै रुरल, जान गाह्रो, ओहो भन्ने थियो। से फोक्सुन्डोको नाम सबैले सुने हो, जिकेमा पढ्नै पर्थ्यो डिपेस्ट लेक भनेर। तर यो हाम्रो एउटा हामी जब नर्मलै थियौँ, नर्मलै हो नि त हामी पनि, नर्मल मान्छेको ग्रुप चाहिँ यसरी जसो तसो गरेर पुग्यो भनेपछि चाहिँ यहाँनिर नेपालीहरूको फ्लो यस्तो राम्रो भयो कि।
यो फोक्सोन्डो चाहिँ एकचोटि चाहिँ फोक्सोन्डो रारा, म अरू त गएको छैन होइन, तर फोक्सोन्डो र रारा चाहिँ दुइटा चाहिँ हेर्नै पर्छ जीवनमा। फोक्सोन्डो त हेर्नै पर्छ जीवनमा आफूले भन्दाखेरि। यहाँ पुग्ने बित्तिकै चाहिँ म फेरि जानु, मलाई फेरि बोलाएको छु, झाँक्री दाइ मुसु मुसु हाँसिरह होला अहिले होइन, तर यहाँ म चाहिँ एकचोटि चाहिँ जिन्दगीमा। तर कञ्चन यार यो मलाई यो कतिचोटि भन्नु मैले, तर यही बाटो हिँड्दाखेरि पनि त्यो जति त्यो प्लास्टिकहरूको ऱ्यापर स्यापर देखेँ नि मैले होइन, त्यसले चाहिँ मन खिन्नै पारिदिन्छ कि हामी। हिजो बिहानको कुरा यार, हिजो बिहान नि होइन, आज बिहानको कुरा यार, यहीँ यार मेरै अफिस अगाडि यार, तिमीलाई थाहा छ त्यो म त साइकलमा आउँछु नि होइन, ए मेरो त्यो इलेक्ट्रिक उसमा स्कुल बसबाट यार चक्लेट र ऱ्यापर त्यो बिस्कुट फालेको खोल फालिरहेको थियो कि, त्यो एउटा यहीँ त्यस्तो छ। अब बेचारा अब झन् काठमाडौँ बाहिर यो सहर मेन मूल सहर बाहिर त झन् होइन, अब त्यो के यसको चाहिँ एउटा ठोस अभियान एउटा चलाउनु पर्ने छ कि, एउटा एकदमै ग्रास रुटबाट होइन, एउटा एकदमै ग्रास रुटबाट सुरु गर्ने एउटा अभियान जुन चाहिँ टप लेभलसम्म पुगोस् कि होइन। त्यो सबैले कि यो भयभरको यो जुन यो सेलिब्रिटी कल्चर छ नि सबैलाई समेट्नु पर्ला कि। म जहिले पनि नेतालाई भन्छु नि हामी होइन, नेता अथवा स्थानीयलाई उ गर्छौँ नि होइन, I think यो सेलिब्रिटी कल्चरमा पनि, किनभने अब सबसे ठुलो फलोइङ त तिम्रै छ, इक्जाम्पल एउटा भन्नु खोजेँ कि मैले, हुन्छ नि होइन, एउटा सेलिब्रिटी अथवा यो सो कल्ड हामी जुन डिजिटलमै भएको साथीहरूले हामीले मात्रै एउटा अभियान भए पनि गर्नु पर्ला यार यसमा चाहिँ। तिमीलाई के लाग्छ यसमा यार?
रिपिट भयो यही कुरा, पहिला पनि यही नै।
यही नै कुरा भयो हाम्रो जीवनभरै यही हुन्छ होला जस्तो लाग्छ कि।
कस्तो भने यो त्यही त स्कुलको एक्जाम्पल एकदम राम्रो एक्जाम्पल हो क्या। त्यो गर्ने मान्छेलाई मैले रङ गरेको छु भन्ने फिल नै नभएपछि गरिरहेको छ क्या।
स्कुल बसको नाम लिँदै भने यहाँ बडो गाह्रो पर्छ बेचारा स्कुललाई होइन, म नाम लिन्न होइन, तर यो चाहिँ मलाई अब होइन त्यो प्रिस्टिन ठाउँहरूमा कि स्पेसली होइन, तिमीले देखेकोमा कि अहिलेसम्ममा देखेकोमा कि कञ्चन होइन, कुन चाहिँ पालिकाले चाहिँ अथवा कुन चाहिँ एउटा स्पट भनौँ न हामीलाई एकदम हामीले सुनेको ठाउँमध्येमा कसले चाहिँ एकदम ग्रासरुट लेभलमा चाहिँ यो फोहोरको चाहिँ एकदम समाधान गर्न सकेको छ, त्यसलाई एउटा इक्जाम्पल लिनु पऱ्यो भने?
त्यो एकदम सजिलो छ क्या। त्यो अघि हामीले हेर्दै थियौँ नि धनकुटा, धनकुटा I think 3 वर्ष कन्जिक्युटिभली क्लिनेस्ट सिटी अफ नेपालमा पऱ्यो हो कि।
धनकुटा?
त्यस्तो सफा छ कि त्यो एउटा धनकुटाले आफूले आफूलाई प्राउड गर्नुपर्ने चिज हो, धनकुटेहरूले पनि गर्नुपर्ने चिज हो। अनि जसले चाहिँ त्यो एक्टिभिटीमा साथ दिनुभएको छैन। अब त्यो कस्तो भने म सुनाउँछु एउटा स्टोरी भनौँ न। धनकुटाबाट त्यो 15-20 मिनट माथि चुलिवन भन्ने ठाउँ छ होइन, त्यहाँ एउटा भ्यू टावर छ, त्यो ट्रेनमा बनेको भ्यू टावर है। त्यहाँबाट जे भए पनि यता माथि हिलेहरू सबै देख्न पनि पाइन्छ, तलपट्टि तमोर होइन सबै मजाले देखिन्छ क्या त्यो स्पट। अनि त्यहाँ छिर्दैदेखि त्यो अब एक हिसाबको रिलिजियस साइट पनि हो। ठुलो एरिया छ कि जङ्गलको बिच बिचमा हिँड्ने बाटो पनि छ, गाडी जाने सानो त्यो अटो जाने बाटो पनि छ कि, तर ठाउँ ठाउँमा डस्टबिन छ होइन। अनि त्योभन्दा इम्प्रेसिभ चाहिँ मलाई के लाग्यो भन्दा त्यहाँ हामी गयौँ, खिच्यौँ, यतापट्टि देवीथान थियो, अलिकति त्यो हाम्रो आठपरियाहरूको अनि राईहरूको अब देउराली यस्तो पूजा गर्ने ठाउँ पनि भयो त्यो देवीथान होइन। अनि हामी खिचेर तल झर्दै थियौँ। त्यो चाहिँ फेरि अलिकति अब जङ्गल भ्यू देख्ने भएपछि अभियसली लभ पोइन्ट पनि हो डेटिङ जाने। अनि हामी झर्दै थियौँ, अरू माथि झर्दै थियो, म चाहिँ अलिकति अगाडि झरेको थिएँ। उताबाट एउटा कपाल आयो क्या। कपालले अब त्यस्तो ठाउँमा डेटिङ जाँदा अब चिप्स, कोक, चाउचाउ बोकेर लगाएको हुन्छ नि त, त्यहाँ बस्छ खान्छ। अनि उनीहरूले मलाई देखा पनि थिएन होला सायद होइन, तर उनीहरू आयो अनि त्यो उनीहरूले खाएको सबै ट्याक्क त्यो डस्टबिनमा फाल्यो कि। मलाई देखेको छैन उनीहरूलाई, उनीहरूतिर मैले क्यामेरा पोइन्ट पनि गरेको छैन। त्यो एकदम इन्स्टिङ्क्टली नै क्या उनीहरूले त्यसरी फालेर त्यो डस्टबिनमा फालेर गयो क्या। अनि धनकुटाबाट धेरै टाढा छैन, 15-20 मिनट मात्रैको ठाउँ हो। मान्छे त्यहाँ जान्छ, राम्रोसँग थाहा हुन्छ त्यो एक्टिभिटी चहलपहलले नै। तर त्यहाँ राम्रो काम भइरहेछ भनेर कसरी थाहा हुने भने त्यो डस्टबिनहरू कुनै पनि भरिँदैन क्या। त्यो भनेको एभ्री डे अथवा एभ्री विक कोही न कोही नगरपालिकाको कोही मान्छे आएर त्यो फोहोर कलेक्ट गरेर लान्छ क्या। जस्तो हाम्रो यो नागार्जुन यताउतितिर गयो भने डस्टबिनहरू छन् त छ नि त्यहाँ, तर भरेर छरपष्ट थियो है पहिला हामी जाँदा चाहिँ, अहिले कस्तो छ गएको छैन। तर त्यो भनेको त हिँड्ने मान्छे कतिले फोहोर चाहिँ ठाउँमै फालेको हो नि त, तर त्यसको म्यानेजमेन्ट छैन, भरिएपछि त पोखेर जान्छ, अब वाइल्ड एनिमल्स आउँछ कोतारेर फाल्छ। त्यहाँ चाहिँ त्यस्तो थियो क्या। भनेपछि त्यो एक्जाम्पल मेन सिटी त परै जाओस्, सिटीको कुना कन्दरामा पनि त्यत्तिको सफा राख्ने नगरपालिकाले पनि त्यस्तो इफोर्ट लगाएको छ, प्लस जेनरल पब्लिकलाई पनि त्यो अवेरनेस छ क्या। डेटिङ गएको केटाकेटीले हेर्छ आफूले खाएको टक्क डस्टबिनमा ल्याएर फाल्नु, उनीहरू कहाँ कुनाबाट निस्किएको हो क्या फेरि पर, अवे फ्रम the crowd. त्यही रिजन होला अब धनकुटा होइन, किनभने सफा गर्ने क्रू त सबै नगरपालिकाको, सबै गाउँपालिकाको, गाउँपालिका त नभनौँ, सबै नगरपालिकाको प्राय हुन्छ नि त सिटी सफा गर्ने मान्छेहरू त। तर पब्लिकले नगरेसम्म पोसिबल हुन्न कि। धरानतिर गयो भने विकली टोल टोलको मान्छे उठेर शनिबारतिर आफैले बढाइरहेको देखिन्छ नि त हामीले, त्यही भएर धरान सफा छ। जहाँ चाहिँ गभर्मेन्टको त्यो नगरपालिकाको स्टाफले आएर मात्रै उठाउँछ, अरूले चाहिँ पिच्चा थुक्ने, फ्याट्टा फाल्ने, त्यसलाई सफा गर्नु धेरै गाह्रो छ कि सफा राख्नु।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.